दर्शकवृन्द, भनिन्छ सफलता पाउने हो भने केही फरक गर्नुपर्छ, चुनौती पनि मोल्न सक्नुपर्छ। यस्तै एउटा फरक र चुनौतीपूर्ण कृषि पेसा रोजेका कृषक हुन् झापा कचन कवलका चन्द्र राजवंशी। नेपालकै होचो भूभागमा नेपालको लागि नितान्त नयाँ खेती मखानाको खेती सुरु गर्दा उनलाई सुरु सुरुमा पागलसम्म भनियो।
के भएछ यत्रो पागल भएछ कि क्या हो, यत्रो लगानी यस्तोमा फल्छ डाँडो जग्गामा, के गर्न आँटे यिनीहरूले त्यसो भन्ने थिए।
20 बिघा अरूकै जग्गा लिजमा लिएर कहिल्यै नगरेको खेती गर्नु एक किसिमको पागलपन पनि हो। त्यही सम्झिएर उनले भन्नेहरूलाई जवाब फर्काएनन्। समय र सफलताले एक दिन अवश्य जवाब दिनेछ। उनी चुपचाप आफ्नो कर्ममा लागे। कचन कवलबाट केही किलोमिटर मात्र दूरी रहेको भारतमा यसको खेती निहालेका चन्द्र राजवंशीले यसको खेती, स्याहार सम्भार, रेखदेख, पानीको मात्रा लगायत प्राविधिक कुराहरू उतैबाट बुझे। मखानाको प्रोसेसिङ बजार पनि उतै छ र उत्पादनपछि उतै बेच्न सकिने कुरामा पनि उनी विश्वस्त भए।
भारतै छ, विदेशी उहाँबाट चाहिँ विदेश जान्छन्, यहाँबाट डाइरेक्ट नेपालबाट त विदेश जाने सम्भवै छैन।
माघ अन्तिमतिर लगाएको मखाना यति बेला हराभरा भएको छ र अब 2 महिनापछि तयार पनि हुनेछ। आज म त्यही अनौठो र चुनौतीपूर्ण खेती गरिएको मखाना खेतीको यो 20औं बिघामा फैलिएको प्लटमा आएको छु। अबको क्रममा म तपाईहरूलाई पूर्ण रूपमा यो मखानाको खेतीबारेको जानकारी कृषक चन्द्र राजवंशीसँग गरिएको पुरा कुराकानी देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले सेयर गरेर सम्पूर्ण नेपालीहरूलाई पनि यो भिडियो देखाइदिनुहोला।
अब नि सर यो कस्तो कस्तो छ भने यो धेरैलाई अनौठो भयो होइन यो खेती।
हजुर हजुर
मैले पनि देखेँ तपाईँको यो खेतीको बारेमा, त्यही भएर म बुझ्नको लागि आएको।
हजुर हजुर।
सुरुमा चाहिँ हामीलाई बताइदिनु न यो मखाना भनेको चाहिँ के हो क्या खास यो?
यो चाहिँ सानो सानो फल्छ, कालो कालो फल्छ कि मखाना, यो खानेकुरा हो क्या यो।
हजुर। अँ
यो सायद पूजाउजामा हामी मात्रै युज गरेका छौँ, पूजा मात्रै देखिन्छ।
अँ
हामी पूजाको सामान किन्न जाँदा पूजामा यस्तो सानो मकैको त्यो फुल जस्तो ठुल्ठुलो यत्रो यत्रो सेतो सेतो देखिन्छ क्या, त्यो पाउँछ।
अँ अँ अँ।
हो त्यही यो हामी उत्पादन गर्नलाई गरेको, यो रोपेको।
ए यो चाहिँ मकैको फुल जस्तो सेतो सेतो हुन्छ है?
फल चाहिँ अहिले कालो कालो निस्किन्छ, त्यो भुटेर त्यो फुटाएर चाहिँ सेतो सेतो निस्किन्छ पछि।
अँ। अच्छा, जस्तो यो हामीले यहाँ तल देखेको छौँ नि सर, यो यसको यो फल चाहिँ कहाँनिर फल्छ त यो?
हजुर हजुर। यो फुल निस्केको छ नि, फुल फुल फुलेको छ नि, हो त्यसकै मुनिपट्टि हुन्छ गाँठोमा।
अँ। हजुर।
त्यो पछि पाकेपछि तपाईँको त्यो झर्छ क्या भुइँमा, फेरि झरेपछि त्यो सोरेर फेरि निकाल्नु पऱ्यो।
अँ। ए जस्तो यहाँ कहाँ छ अलिकति फुल फुलेको म थोरै देखाउँछु।
हजुर हजुर।
जस्तो यो छ नि सर, यो फुल फुलिरहेछ नि अहिले होइन?
हो त्यहाँनिर त्यहाँ मुनि निस्किन्छ।
यो फुल फुलेको छ, यसको मुनि निस्किन्छ है।
हजुर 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 हजुर।
यही फुलमा फल लाग्ने हो सर, यो फुलमा फल लाग्छ।
एउटा बोट बराबर 5वटा 6वटासम्म निस्किन्छ फुल।
अँ
अब निक्लिँदैछ, भर्खर निक्लिँदैछ।
अँ।
निक्लिसकेपछि अब तपाईँको 5वटा 6वटा गाँठोमा निस्किन्छ। लगभग राखौँ न 1 बिघा बराबर 10 मनसम्म फल्छ,
ए एक बिघा बराबर 10 मनसम्म यो फल्छ।
फल्छ।
यसको फल यो चाहिँ तयार भएर निस्किँदाखेरि यो फललाई प्रति केजी कति जति पर्ला सर?
लगभग 2000 रुपियाँ केजी प्रति केजी सुनिरहेको छौँ अहिलेसम्म, त्यस्तै चलिरहेछ अरे भनेर।
हजुर। आहा।
अब हामी पहिलोचोटि हो किसान,
ए यो तपाईँको पहिलोचोटिको बाली हो।
पहिलोचोटि हो बाली हो।
अब जस्तो नि सर यो अरू कुराहरू त म तपाईँलाई देखाउँदै जान्छु, तर सुरुमै मलाई बुझ्न मन लागेको चाहिँ के हो भनेदेखि यो यसको बजार कतिको बुझ्नु भएर सुरु गर्नुभएको खास चाहिँ?
हजुर भन्नु। बजार त हाम्रो नेपालमा छँदै छैन।
अँ
बजार भनेको तपाईँको पारी एउटा विदेशहरू मात्रै जान्छ, सप्लाई हुन्छ भन्ने कुरा चाहिँ सुनेका छौँ।
अँ अँ
अब पारी चाहिँ बजार छ, अब हाम्रो नेपालमा त बजार छँदै छैन।
अँ
यो पहिलोचोटिले गर्दा बजार देखेको पनि थिएनौँ के चाहिँ नेपालमा।
अँ अँ अँ
अब योचोटि अब हामीले ल्यायौँ, अरू अब अर्को साल अर्कोले लाउन सक्छन्, साथीभाइले लाउँछन्।
अँ
अब लाएपछि यसो बुझ्यो भने हामी पनि बुझाइदिन्छौँ, यसो यसो लाउनुपर्छ, बिरुवा पनि दिन्छौँ आगोदेखि।
अँ।
धेरैजना भएपछि बजार पनि सुरु हुन्छ। योचोटि पहिलोचोटि हो, बजार चाहिँ हाम्रो नेपालमा छँदै छैन, अब विदेशै जान्छ होला नि यो त।
अब जस्तो नि यो बजार नेपालमा छैन, विदेशै जान्छ होला भन्नुभयो, तपाईँहरूले यो खेती गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको मखाना चाहिँ हामी लिन्छौँ भन्ने कतैबाट तपाईँहरूलाई त्यस्तो कुरा आएको छ कि?
छैन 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 छैन।
त्यो छैन है। भनेपछि त तपाईँले यो अब खेती लगाउनु भयो, तपाईँले बजार पनि आफै खोज्नुपर्ने अवस्था छ,
हजुर, बजार पनि आफै खोज्नुपर्छ, त्यस्तो छ स्थिति।
त्यस्तो छ। कसरी हिम्मत गर्नुभयो सर? यो एकदमै नयाँ लाग्यो बाली, यो नेपालमा खेती भएको छ कि छैन योभन्दा अगाडि?
यो त अब हाम्रो नेपालमा यो पहिलोचोटि हो। अब नेपाल बोर्डर हाम्रो नजिकै छ इन्डियाको, पारी यत्रो थोरै रोपेका छैनन्, बिघा सौ सौ बिघा रोपेका छन् पारी।
अँ अँ अँ।
त्यसले गर्दा हामी आँट गरेको। अब अब अरूले गर्दा इन्डियाको त्यही नजिकै गर्दा हुन्छ, हामी नेपालको मान्छेले गर्दा किन हुँदैन भन्ने कुराले हामी आँट गरेको।
ठिक छ, अलिअलि हिँड्दै हिँड्दै कुराकानी गरौँ। यो यसको गहिराइ चाहिँ कति छ सर यो पानीको सतहको?
यो धेर छैन, 2.5 फिट जति छ, 2 फिट 2.5 फुट।
2.5 फुट जति। यो त तपाईँले पानी त लाउनु भएको होला नि त होइन सर?
हजुर। यो त पानी हामीले 5वटा मोटर छ चलिरहेको छ, 5वटा चलिरहेको छ अहिले।
हजुर, 5वटा मोटर चलिराखेको छ। माघमा, यो माघमा लगाउनु भएको भनेपछि त पुरै सुक्खा सिजनमा पानी भरेर गर्नु पऱ्यो नि त होइन?
माघदेखि हो पुरै सुक्खा नि।
यो सर अलिकति यो एउटा पात फर्किएको रहेछ, यिनीहरू मलाई अलिकति बुझाइदिनु न, यो कहाँनिर चाहिँ फल्ने हो, कसरी चाहिँ फल्ने हो खास चाहिँ?
यो चाहिँ फल्ने चाहिँ तपाईँको फल चाहिँ त्यो फुल फलेको छ नि, फुलबाटै आउँछ कि त्यहाँबाटै आउँछ। यो चाहिँ पत्ता धेरै भएर चाहिँ पल्टेको क्या यो हावाले।
ए काँडा हुँदो रहेछ नि सर यसमा होइन?
ए काँडा त तपाईँको हाँगा साँगा सबैमा दुईपट्टि नै काँडै काँडा, चारैतिर काँडै काँडा,
ए यसको यो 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 हेर्नु न, यो यस्तो डाक्लामा पनि होइन पुरै काँडा रहेछ।
यस्तो काँडै काँडै काँडा छ। हजुर।
अनि यो जस्तो सर खेती लगाइसकेपछि यो भित्र तपाईँहरू पस्नु पस्छ कि पर्दैन?
पस्नु त्यो सुरु सुरुमा त्यो रोप्ने बेला चाहिँ त्यो जङ्गल आउँछ, जङ्गल निकाल्नु पर्थ्यो।
हजुर।
निकालिसक्यौँ, अब अलिअलि छ त्यो, अब त पस्नु सम्भवै छैन। त्यो मलजल गऱ्यो भने बाहिरबाटै यसो आलीबाटै हल्का हल्का छरिदियो, त्यति हो। त्यहाँ त उत्रिने त अब सम्भवै छैन पानी।
ए यो नि सर यसको बिउ रोप्दा चाहिँ कसरी रोप्ने हो खास?
बिउ त्यसकै गोटीबाट, गोटी पहिला छरो, पानी लगाएर त्यो गोटीबाट निक्लिन्छ, त्यो बिरुवा आउँछ धानको बिउ जस्तै सेम।
त्यस्तै आउँछ है। जस्तो दाना त्यत्तिकै आलीबाट बर्काइदिने?
त्यसको दाना छरिदिएपछि त उम्रिन्छ, उम्रेपछि त जस्तो अहिले छ नि त्यस्तै हुन्छ कि, तर साना साना हुन्छन्। अब सुरु
यो कहाँसम्म छ यता अलिकति अगाडि जाउँ त सर गफ गर्दै गर्दै। अनि यो त एकदमै नेपालको लागि त नयाँ खेती पो भयो त होइन सर?
नेपालको पहिलोचोटि नै हो,
योभन्दा अगाडि नेपालमा अरू कसैले गरेको जस्तो चाहिँ बुझ्नु भएको छैन है।
कसैले गरेकै थिएन।
यो खास चाहिँ कहाँ हुने रहेछ सर यो खेती चाहिँ? भारतमा?
भारतमा प्रायः छेउछाउमा हाम्रो बिहारमा रोपेको देखेको छौँ कि, हेर्दाखेरि अब ए उनीहरू रोप्दा अब हामी पनि हुन्छ कि भनेर हामीले पनि सुरु गऱ्यौँ कि योपालिदेखि।
हजुर।
अब छेउछाउमा
भनेपछि त एक किसिमको त हिम्मतै निकालेर सुरु गर्नुभएको रहेछ नि सर यो खेती त है।
हिम्मत त सर के गर्नु, अब पैसा पनि थोरै लगानी भएको छैन अहिलेसम्म।
यो कति कति भयो सर तपाईँको लगानी यसमा?
यो लगभग बिघाको लगभग 70-80 हजारसम्म पऱ्यो। यो लेभलिङ गर्नु पऱ्यो, माटो मिलाउनु पऱ्यो, 70 हजारसम्म पऱ्यो।
बिघाको कति? एक बिघाको 70,000सम्म।
हजुर, 70-80 हजारसम्म पऱ्यो। त्यो लेभलिङ गर्नु, जोत्नु पऱ्यो, खादमल गर्नु पऱ्यो, प्लस मान्छे त्यो बिउ ल्याएर रोप्नु पऱ्यो।
भनेपछि त 20 बिघा भनेपछि त तपाईँको त लगभग 14-15 लाख त तपाईँको त यहाँ त त्यत्तिकै लगानी भइसक्यो नि होइन?
लगभग 14-15 लाख। त्यो 14-15 लाख त अहिले गइसकेको छ, पानीमै छ अहिले।
यो परैसम्म देखिएको हो सर, जाउँ न अलिकति अलि अगाडिसम्म।
परेसमा यो हरियो देखेको सबै हो।
अनि भनेपछि 20 बिघामा तपाईँको लगभग 14-15 लाख रुपियाँ त यो उ गर्दा मात्रै, लेबलिङ गर्दा मात्रै,
अहिले पानी लेभलिङ, जोताइ, बिरुवा रोप्दा।
लेबलिङ जोताइ बिरुवा रोप्दाखेरि।
हजुर,
अनि यो जस्तो नयाँ खेती गर्नुभएको छ, नेपाललाई त अब कृषिमा अलिकति बढी प्रोत्साहन गर्ने भन्ने कुराहरू पनि आएको छ, सरकारको नजर चाहिँ कतिको परेको छ सर तपाईँले यो गरेको बाले?
यो त हजुर सरकार त खोइ, सरकार गाउँपालिकामा जाँदा खोइ हाम्रो यहाँ नयाँ खेतीले खोइ केही छैन, हामी के नै गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। अब यो पहिलोचोटि हो, हामी के गर्छौँ र भन्ने कुरा गर्नुभयो मेयरले। त्यत्तिकै त्यत्तिकै छ सर।
यो तपाईँले सुरु गर्दाखेरि भनेको जब यहाँ मखाना खेती सुरु गर्छु भनेर तपाईँले अठोट गर्नुभयो नि, त्यति बेला यो जग्गा पनि मिलेको थिएन।
हजुर, जग्गा त सर यति गाह्रो थियो कि जग्गा मिलाउनलाई। अब यहाँ कसैको छ 5 कट्ठा, कसैको 1 बिघा, कसैको 10 कट्ठा, कसैको 12 कट्ठा त्यस्तो छ। जग्गावालाले कसैले के भन्छ, यो यिनीहरू के गर्न आँट्यो, पैसा डुबाउन आँट्यो कि पैसा यिनीहरू फस्न आँट्यो कि हाम्रो खेती पनि बिगार्न आँट्यो कि, हरेकले हरेक किसिमको बोली बोल्यो क्या। कसैले यो यिनीहरू डुब्छ, यो जग्गा पनि बिगार्छ, कतिले त्यस्तो भन्यो क्या, यो पैसा मात्रै बिगारेर मात्रै कोसिस गरेको, यो बिग्रिने मात्रै गरेको यिनीहरूले भनेर, यो न मखना हुन्छ न यिनीहरू यस्तो डाँडा जग्गामा झिलमा मात्रै हुन्छ भन्ने कुरा गऱ्यो। तर हामीले चाहिँ होइन, पानी जमाउन सक्यो भने चाहिँ हुन्छ पनि भनेर आँट गरेर रोपेको।
त्यसरी रोप्नुभयो। यो खेती गर्नुभन्दा अगाडि नि सर तपाईँ जानुभयो यो खेती हेर्नलाई?
पारी हाम्रो नजिकै छ नि त, जहाँ गयौँ
जानुभयो, गएर हेर्नु पनि भयो।
हेऱ्यौँ, बिउ पनि हेऱ्यौँ, कसरी रोप्छ पोहोर गएर हेरियो पनि। अनि योपालि चाहिँ अब रोप्ने मान्छे भने चाहिँ अब हाम्रो यहाँको मान्छेले रोप्न सक्दैन अहिले। पहिलोचोटि चाहिँ अब यसमा धेरै गाडो पनि हुँदैन अरे, फल धेरै माथि राखे पनि मर्छ, गाह्रो गाह्रै छ। अनि पारीबाटै मान्छे ल्याएर रोप्यौँ योपालि।
ए पारी योचोटि चाहिँ पारीबाटै मान्छे ल्याएर रोप्नुभयो।
हजुर हजुर
अब जस्तो तपाईँले यहाँ लगाउनु भएको छ, पारी पनि गएर बुझेर आउनु भएको रहेछ, बिचमा यो पारीबाट चाहिँ कोही आएर अहिलेसम्म यसो हेर्नु भएको छ कि छैन टाइम टाइममा?
हजुर हजुर। एउटा साथी छ, त्यो हेर्ने आउँछ नि बेला बेला।
उसले के भन्छ प्रतिक्रिया, खेती समग्रमा ठिकै छ कि बिग्रियो कि?
ठिकै छ योपालि, खासै चाहिँ अब बिग्रेको पनि छैन। पानी चाहिँ नदेख, उनीहरूले के भन्छ, पानी चाहिँ देखिँदैन, यस्तो राम्रो फल हो भने चाहिँ पानी चाहिँ नदेखिनु पर्ने क्या। अब काहीँ काहीँ त्यो योपालि त पत्ता मऱ्यो नि त, काहीँ काहीँ त्यस्तो भयो।
पानी देखिँदैन अरे क्या, यस्तो हुन्छ अरे क्या खेती, मखाना खेती यो पत्ताले गर्दा।
ए जस्तो अहिले यो पत्तामा उ त्यो बिचमा अलिअलि पानीहरू देखिएको छ, त्यो चाहिँ होइन, यो पुरै पात मात्रै देखिनु पर्यो यो एकदम राम्रो फल्नको लागि चाहिँ।
हजुर हजुर, पत्ताले भरेको हुन्छ। हजुर हजुर।
एहे, भनेपछि यहाँनिर अब तपाईँको यो 20 बिघामा चाहिँ टोटल कति जति फल्छ भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ?
अब भनौँ न 10 मन बिघाको दरले अब।
एक बिघामा 10 मन है, भनेपछि 20 बिघा भनेपछि 200 मनको हाराहारी।
हजुर हजुर हजुर, 200 मन चाहिँ हजुर लगभग हाराहारी।
त्यसमा भनेको लगभग नेपाली रुपैयाँ कति 2400-2500 भन्नुभयो केजीको,
अनि 2000 रुपियाँ केजी भन्ने कुरा चाहिँ छ।
2000 रुपियाँ केजी भन्ने कुरा छ।
हजुर, 8000।
यसको बजार चाहिँ भारतै रहेछ कि सर, विदेशतिर पनि जान्छ कि?
अहिले चाहिँ फिलहाल त भारतै छ, विदेशी उहाँबाट चाहिँ विदेश जान्छन्, यहाँबाट डाइरेक्ट नेपालबाट त विदेश जाने सम्भवै छैन, इन्डियाबाटै जान्छ जस्तो छ।
इन्डियाबाटै जान्छ। जसको यसको मुनि नै बाट कलेक्सन गर्नुपर्ने रहेछ फल चाहिँ, पानी मुनिबाटै है।
पानी मुनि पानीबाट सोरेर निकाल्नु पऱ्यो क्या, त्यो पानीबाट माटो मुनिबाट माटोबाट सोरे औजार हुन्छ, त्यो छान्ने, पानी छानेर तारेर त्यो निकाल्ने बाहिर भाँडामा
त्यो सोर्ने के औजारहरू हुन्छ? अनि त्यो निकालेपछि चाहिँ सिधै बिक्री हुन्छ कि फेरि बाहिर निकालेर प्रोसेस छ?
हुँदैन नि त्यो बाहिर त्यो पखाल पुखाल पारेर सुकाएर त्यो बोरामा हालेर लानु पऱ्यो।
ए, भनेपछि त्यो हामी जुन सेतो सेतो देख्छौँ नि,
त्यो त फेरि अझै छ त्यसको लागि त अब
जस्तो खान योग्य जब बजारमा हामी किनेर खान्छौँ त्यो बनाउन चाहिँ के के गर्नुपर्ने रहेछ?
त्यहाँ त टाइम लाग्छ, टाइम लाग्छ। त्यो निकालेर सुकाएर सुकाएर फेरि भुट्नु पऱ्यो, बालुवामा भुटेर फुटाउनु पऱ्यो, फुटाएर अनि मात्रै खाने हुन्छ।
ए, त्यसलाई निकालेर यहाँबाट फल निकालेर सफा गर्नु पर्यो, सफा गरेर सुकाउनु पर्यो, सुकाएर त्यसलाई फेरि भुट्नु पर्यो बालुवा हालेर, जसरी हामी मकैहरू भुट्छौँ फुल उठाउन त्यसरी नै भुट्नु पर्यो।
हजुर, सुकाउनु पऱ्यो, सुकाएर बालुवामा भुट्नु पऱ्यो। हजुर हजुर हजुर, सेम सेम, फेरि कुट्नु पऱ्यो।
अनि त्यसलाई फुटाएपछि बल्ल त्यो भित्र दानाबाट मखाना बनेर निस्किन्छ।
हजुर, निस्किन्छ।
यसको परिकार चाहिँ के के हुँदो रहेछ सर, कसरी खाँदो रहेछन् तपाईँले बुझेअनुसार?
कोही अब त्यो हाम्रो चिउरा कुटा जस्तो हुन्छ नि, त्यसरी पनि कुटेर पनि खान्छ घिउमा भुटेर। कोही चाहिँ फुलाएर खिर पनि खान्छ क्या, कोही निकालेर खिर पनि बनाएर खान्छन् क्या।
किन यो यति धेरै महँगो, यसमा के रहेछ विशेषता, स्वास्थ्यको लागि के बुझ्नु भएको छ?
यसमा चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो अनि पौष्टिक पनि क्या, यो भिटामिन पनि अरे क्या, दबाई पनि बन्छ अरे यसको।
प्रोटिन पाउँछ यसमा,
हजुर हजुर, प्रोटिन पाउँछ अरे, दबाई पनि बन्छ भन्ने कुरा छ।
दबाई पनि बन्छ। अब जस्तो तपाईँले यति ठुलो हिम्मत गरेर नेपालकै अब पहिलो यसरी खेती गरिरहँदाखेरि चाहिँ घर परिवार वरतिर परतिर छरछिमेकीले चाहिँ कतिको सपोर्ट गर्नुभयो कि यो के काम गरेको हो भनेर भन्नुभयो नि?
सर चाहिँ यो त सुरुमा त्यही भनेको थिएँ, उनीहरू के भएछ यिनीहरू पागल भएछ कि क्या हो, यत्रो लगानी यस्तोमा फल्छ डाँडो जग्गामा के गर्न आँटे यिनीहरूले त्यसो भन्ने थिए। अब अहिले चाहिँ मान्छेले जे होस् बोल्न चाहिँ छोडे, ए हुन्छन् नि मखना भन्ने कुरा चाहिँ आएको छ बोल्नु।
जस्तो तपाईँले खेती गरेपछि त कतिले त रिसर्च गरेर हेरे होला, सर्च गरेर हेरे होला होइन, अनि बिस्तारै अब बुझ्दै बुझ्दै परिवारको कतिको सपोर्ट छ सरलाई यो खेतीमा?
ए हो, हेरे हेरे बुझ्दै बुझ्दै आयो अहिले। परिवारको त अब ठिक ठिकै छ।
ठिक ठिकै छ। जिद्दी किन गरेको यस्तो खेतीमा भन्ने चाहिँ भयो होला सुरुमा होइन सर?
होइन यस्तो नि त सर, अब व्यापार व्यवसाय त्यस्तै हो, अब कुनै कोही बेला घाटा पनि लाग्छ। योपालि मकै खेतीकोमा घाटा लाग्यो, 5 बिघा मकै रोपेको एक ठाउँ 2 बिघाको लगभग 60-70 मन आयो मात्रै, 60-70 30 क्विन्टल आयो, 30-35 क्विन्टल आयो।
अस्तिको पानी असिना।
पानीले बिगाऱ्यो, के गर्नु। धान रोपेको छ 2 बिघा, चैते धान, चैते धान ठिकै छ। मखनाले के गर्छ अब, मखनाले उठाउँछ कि डुबाउँछ, अब अहिले चाहिँ ठिक ठिकै छ।
यो मखाना लगाउनुभन्दा अगाडि पनि तपाईँले यो ठेक्का लिएर केही अर्थ गर्नु भएको थियो कि मखानाकै लागि ठेक्का लिनुभएको?
होइन गरेको थिएनौँ, यो खेती यो मखनाकै लागि लिएको, 5 वर्ष एग्रिमेन्ट गरेर लिएको छ। 30 मनको बिघाको दरले 1 बिघा बराबर 30 मन दिनु पऱ्यो वर्ष नि,
30 मन चाहिँ के दिनुपर्ने?
वर्षको ठेका।
त्यही त, के धान दिनुपर्ने?
धान दियो भने पनि पैसा दिनु पऱ्यो, पैसा धानको
होइन होइन, यो जस्तो मखाना खेती गर्नुभएको छ तर तपाईँले यो 20 बिघाको ठेक्का चाहिँ 30 मन चाहिँ धान दिनु पर्यो प्रति बिघा
30 मन धानको पैसा दिनु पऱ्यो प्रति बिघा।
भनेपछि त तपाईँले त ठुलै रिस्क लिएरै
ठुलै रिस्क नि यो त, ठुलै रिस्क हो। पैसा फेरि यो एग्रिमेन्ट दिइसकेको छ खेतीको सबैको 20 बिघाको।
होइन, मलाई एउटा कुरा चाहिँ के अचम्म लाग्यो भने यत्रो यस्तो एकैचोटि यत्रो हिम्मत चाहिँ कसरी, के चाहिँ तपाईँले के हेर्नुभयो सर सुरुमा?
होइन अब पारी चाहिँ गरेको देखेर अब उनीहरू भएकै छ त अब हाम्रो किन हुँदैन भन्ने कुरा चाहिँ हो। अब अरूले साथीभाइले गर्दैछ भने हामी पनि गर्दा हुन्छ नि।
हुन त चुनौतीमै पनि त धेरै कुराहरू छ नि त होइन?
चुनौती हो, चुनौती, चुनौती, ठुलो चुनौती छ सर, यो ठुलो चुनौती छ। अब भयो भने योपालि भयो भने अब अर्को साल त 100 बिघा टार्गेट छ हाम्रो। अनि अब छेउछाउको साथीभाइले पनि ए म पनि गर्छु है भन्ने कुरा चाहिँ छ।
छ। अब तपाईँको राम्रो भयो, सोचे अनुसारको फल लाग्यो, त्यो अनुसारको बजार भयो भने।
अब भयो भने हजुर। अब अहिले त 90% चाहिँ हुन्छ नि भन्ने छ।
र दर्शकवृन्द, हाम्रो चन्द्र राजवंशी सरले उहाँको यो मखाना खेती 20 बिघाको मखाना खेती चाहिँ एकदम मजासँगले घुमाउनु भएको छ। सबै कुराहरू मैले तपाईँहरूलाई देखाएँ। कहाँबाट यो भिडियो हेर्नुभयो, मखाना खेतीको बारेमा तपाईँलाई के जानकारी छ अर्थात् के जान्ने अरू इच्छा छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यो 20 बिघाको मखाना खेती, नेपालकै पहिलो मखाना खेती, उहाँले एउटा ठुलो हिम्मत गरेर गर्नुभएको छ। सेयर गरेर धेरैजनालाई देखाइदिनु होला। र नेपालमा पनि यस्तो एउटा एक किसिमको यो खेतीलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ कि सकिँदैन, तपाईँलाई के लाग्छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला। सरले हामीलाई टाइम दिनुभयो, सबै कुराहरू बताइदिनु भयो। चन्द्र सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।